अब यहाँ हेर्नुहोस् है, अब के अरे परिवर्तन दुःख भन्ने चाहिँ एक्जाम्पल उदाहरण सबभन्दा राम्रो एउटा चाहिँ यो बिफोर म्यारिड भनेको छ नि, डमेना बिफोर म्यारिड भनेको चाहिँ अनि के अरे बिहा नगरेको अगाडि युवा युवती हुने बेलामा चाहिँ माया माया दया भनेर चाहिँ धेरै त्यो गर्छन् होइन, त्यस्तो गर्छ। तर त्यो बेलामा चाहिँ रागको के अरे अज्ञान र रागद्वारा हाम्रो मनको भित्र अनि बुद्धि भन्ने एउटा छ कि बुद्धि सत्य कुरालाई अनि हेर्ने, सत्य कुरा के हो भनेर खोज तलास गर्नु सक्ने बुद्धि भन्ने एउटा छ। त्यो सबै अन्धज्ञान र के अरे अज्ञान र रागले त्यो बुद्धिलाई कन्ट्रोल गर्छ, त्यसलाई चाहिँ हटाउँछ। त्यसो कारणले बुद्धिले पनि काम धेरै गर्दैन होइन। त्यो नगरेको कारणले अब राम्रो सोचहरू चाहिँ आउनु गाह्रो। अब सोच त आउँछ, राम्रो सोच चाहिँ आउनु गाह्रो भएको कारणले अब के आउँछ, नराम्रो सोच चाहिँ धेरै आउँछ तुरुन्त। त्यसको कारणले अब यो कामहरू अब मान्छे चाहिँ मिल्ने, त्यो माया छ दया छ भन्ने, फोन गर्ने, अनि त्यो भेटघाट गर्ने, त समय अब सबै त्यस्तोमा जान्छ। सोच जति नराम्रो हुन्छ काम पनि त्यति नराम्रोमा चाहिँ जान्छ, समय पनि त्यतिमा जान्छ होइन। अब आजकल त झन् यो ल्यापटप भन्छ के, त्यो आइप्याड भन्छ के, त्यो फोन भन्छ है। अब फोनको भित्र पनि सिस्टम यस्तो नयाँ नयाँ बनाएर अहिले थिचेर अहिले त सबै हेर्न सक्ने, अहिले थिचेर अहिले कुरा गर्नु सक्ने। जति टाढो छ भने अमेरिकामा पुगेको मान्छे हो भने यहाँदेखि तुरुन्त फोन गर्छ, तुरुन्त आउने, यस्तो छ नि फेसिलिटी। अब त्योहरू सबै हामीले कहाँ प्रयोग गर्छ? अधर्ममा मात्रै प्रयोग गर्छ। अब योहरू धर्ममा प्रयोग गऱ्यो भनेदेखि त धेरै फाइदा छैन, सबै अधर्ममा। अब समय कसरी जान्छ थाहा छैन, पैसा कति जान्छ थाहा छैन, फेरि पैसा तिरेर चाहिँ त्यो भित्र हाल्नु पर्यो होइन। अब त्यस्तो गरेर चाहिँ जान्छ। त्यसो कारणले बिफोर म्यारिड भनेर चाहिँ त्यो के अरे बिहाको अगाडि चाहिँ यस्तो धेरै माया लाग्ने, माया दया छ जस्तो चाहिँ गर्छ। अब सत्यको माया दया छ कि छैन हेर्नु पर्यो होइन। ऊ यहाँ आफ्टर म्यारिड भन्छ है। अब आफ्टर म्यारिडमा चाहिँ अनि अघि मैले भनेको चाहिँ पहिला मुखदेखि जुत्छ होइन, मुखदेखि यता बोल्ने उता बोल्ने। मैले जोक गरौँ, पहिले पहिले त कपास हाल्नुपर्ने हुन्छ, अब धेरै नकरौँ है। है। अब यस्तो झगडा गर्दै गर्दै गएर अनि पछि मनको भित्र त्यो सिसा छ नि, सिसा मनको मायाको सिसा छ नि, त्यो तोड्छ क्या, त्यो तोड्छ थलङ गरेर चाहिँ है। त्यहाँदेखि चाहिँ पहिला चाहिँ उहाँको आवाज सुन्दाखेरि कस्तो माया लाग्ने, फोन गर न फोन गर न भन्छ होइन। अब पछि यो तोडिसक्यो भनेदेखि फोन यसो हेर्दा नम्बर हेर्छ होइन, कसको ल फेरि त्यो रहेछ, ल अब लिनु पऱ्यो, नलियो भने हुँदैन भन्छ है, ल के छ भन्छ है। अब पछितिर त त्यसको आवाज चाहिँ सुन्नु मन लाग्दैन, हो त्यस्तो हुन्छ। मैले सत्यमा भन्यो भनेदेखि मैले धेरै ध्यान गरेँ। अब आजकलको दुनियाँ भएको कारणले अब फेसबुक धेरै छ नि, धेरै कुराहरू छ, आँखाले देख्ने, कानले सुन्ने, आफ्नो जीवन पनि धेरै कुराहरू सुनेको छ नि। मैले यसरी हेर्दाखेरि राम्रो गरेर मनमा सबभन्दा माया लाग्ने, सबभन्दा मनको भित्र छुनु सक्ने, त्यो पनि तर्कालमा होइन कि जहिले पनि हामीले त्यो विश्वास गर्नु सक्ने र अनि के भन्छ मान्नु सक्ने, माया गर्नु सक्ने अनि माया लाग्ने, अनि आफूले पनि त्यहाँ माया गरेर उहाँले पनि यता माया दिनु सक्ने को रहेछ हेर्दाखेरि मलाई त बुद्ध शाक्यमुनि है देख्छ सत्य। अब हाम्रो तर्कालको साथी भन्ने धेरै हुन्छ नि, आफ्नो मेरो फ्रेन्ड त्यस्तो, मेरो बा आमा त्यस्तो हुन्छ नि, त्यो तर्कालमा त सबै राम्रो हो, तर सत्यमा सबभन्दा राम्रो को रहेछ भनेर हेर्दाखेरि बुद्ध शाक्यमुनि मैले देख्छ उहाँ।
हामी हेर्नुहोस् न, मैले यहाँ उदाहरण भन्छु होइन, हामीले फिल्म कति हेरेको छ, गीत कति सुनेको छैन, तर फिल्म र गीतहरू जहिले पनि के अरे केटालाई खर्च, केटा केटा देवा फेमस र त्यो नाम त्यो जहिले पनि बस्दैन बस्दैन रहेछ नि है। फिल्म आउँछ एक महिना 2 महिना 3 महिना यो धेरै राम्रो छ भन्छ, फेरि 1-2 वर्षको पछि त्यो फिल्महरू सबै फेरि देख्दै देख्दैन, पुरानो फिल्म भनेर चाहिँ छोड्छ होइन। तत्कालमा फिल्म राम्रो आउँदाखेरि चाहिँ यस्तो राम्रो जस्तो देख्छ, तर त्यो सत्यको राम्रो नभएको कारणले बिस्तारै बिस्तारै मान्छेको मनमा हराउँछ रहेछ नि। गीत पनि त्यही हो, एक कहिले कहिले यस्तो फिल्म गीत राम्रो आएर 1 महिना 2 महिना 1 वर्ष त जहाँ गयो भने त्यो गीत सुनाउने रहेछ है। फेरि 2 वर्ष 3 वर्ष 4 वर्षपछि त्यो गीत चाहिँ छै छैन है, फेरि त्यो पनि डिलेट भनेर चाहिँ छैन अब के है। तर बुद्धको फोटो अहिले 2500 गइसक्यो, तर उहाँको फोटो अहिले पनि हुन्छ, मान्छेले उहाँले अहिले पनि याद गर्छ। बुद्धको वचन 2500को अगाडि उहाँको वचन अहिले पनि हामी सबैले यस्तो राम्रो भनेर चाहिँ उहाँको वचनमा चाहिँ हामीले अहिले पनि मन लाग्छ होइन। त्यसो कारणले सत्य नै मन लाग्ने चाहिँ बुद्धको काया वाक चित्त, त्यसलाई चाहिँ त्यो अझै त्योभन्दा मन, बुद्धको मन चाहिँ यस्तो माया दायाँ सागरको माया दायाँ दोस्तो मायाको सागर माया त्यस्तो भएको कारणले उहाँले भनेको कुरा भने शब्द भने तत्काललाई फाइदा हुने, भविष्यमा फाइदा हुने त्यस्तो छ नि ज्ञान। त्यो उहाँको मनको गुण र उहाँको वचनको गुणद्वारा अनि पो उहाँ धेरै राम्रो भनेर उहाँको चित्त बनाएर हामी सबैले फोटो राखेर ढोकेर राख्छन्, त्यो हो नि है। त्यसो कारणले त्यो फिल्म सिल्महरू त्यो गीत सुत भने चाहिँ तत्कालको फाइदा मात्रै हो, तत्कालमा चाहिँ ऊ युज छ। त्यो जहिले पनि हामीले त्यो चाहेको कुरा चाहिँ केही होइन। अब जहिले पनि हामीले चाहेको कुरा चाहिँ अहिले भनेको जस्तो बुद्धको काया वाक चित्त। त्यसो कारणले मैले जहिले पनि बुद्धको फोटो, आफ्नो गुरुको फोटो जहाँ पनि म लिएर जान्छु, आफ्नो टाउको माथि त्यहाँ राख्ने, जहाँ बस्यो भने त्यहाँ राख्ने। अब बिहान जहिले पनि उहाँकै चित्तलाई यसो सम्झेर चाहिँ ध्यान गर्ने, उहाँकै अनि वचनहरूले यसो सम्झिने, उहाँले के के भनेको छ त्यो सत्य हो, के फाइदा रहेछ, अनि उहाँको मनको गुणहरू सम्झिँदाखेरि धेरै मनको भित्रदेखि नै उहाँलाई चाहिँ त्यो हुन्छ रहेछ। त्यो हुँदाखेरि चाहिँ अनि उहाँको कृपाले आफ्नो मन पनि सुख शुद्ध त्यस्तो हुने रहेछ होइन। त्यो हो, त्यो लामो भएको कुराले होइन कि उहाँको सत्यको काया वाक चित्तको गुण हेरेर, गुण थाहा भएर भनेको हो। त्यसो कारणले हामीले योहरू चाहिँ राख्नुहोस् मनमा, बिफोर म्यारिड आफ्टर म्यारिड। हो यहाँ हेर्नुहोस् त है, अब पहिला त धेरै त्यो माया लाग्ने कामहरू कार्य गर्छ, पछि चाहिँ हानेर अनि के के गर्ने त्यो हुन्छ। अब त्यसको त्यो मात्र होइन कि कहिले कहिले त त्यो के भन्छ त्यो चक्कुहरूले पनि मान्छे मार्ने त्यसो पनि हुनसक्छ रहेछ नि होइन, धेरै त्यो हो। त्यसो कारणले अब यहाँ हेर्नुहोस्, पहिला चाहिँ मेरो श्रीमान भन्छ, मेरो बच्चा भनेर यस्तो माया गर्छ। अब रिस रागहरू हुँदाखेरि, खास गरेर रिसहरू यस्तो हुँदाखेरि चाहिँ कुट्छ, मेरो माया मेरो भन्दै भन्दै कुट्ने त्यस्तो पनि हुनसक्छ। अब त्यस्तो कुराहरू चाहिँ थुप्रो नै छ होइन, त्यो थुप्रै नै छ। म यहाँ एउटा भनौँ, अब म चाहिँ एकमा त म गुरु हो, गुरुहरूको भिक्षुहरू बस्ने ठाउँमा चाहिँ आफ्नो आफ्नो लाइफ एउटा चाहिँ छ। तर चार आर्य सत्यको विषयमा बुद्धले भन्नु बेलामा हामी सबै मनमा सोच्नुपर्छ नि, बुद्धिले बुद्धले भनेको जस्तो हो कि होइन भनेर। त्यसो कारणले परिवर्तन दुःख भन्ने त्यसको विषयमा मैले आँखाले देखेको, कानले सुनेको, त्योहरू चाहिँ सबै मैले अनुभव छ। त्यसको माथि 2005 देखि म अनि त्यो हाम्रो यो के भन्छ धर्मशालातिर अनि जो होस् जहाँ भने अब 2005 देखि म चाहिँ जनताको अब गुरु जस्तो भएको हो, होइन। त्यसो कारणले म जनतासँग डाइरेक्ट अनि त्यो के भन्छ रिलेसन भन्छ नि, सम्पर्क छ। त्यसो कारणले मेरै चेला जनताको भित्र भएको चेलाहरूले मनदेखि नै उहाँहरूले दुःखहरू चाहिँ मलाई भन्दैछ। त्यो भनेको कारणले मैले थाहा भएको कुरा धेरै छ, होइन। त्यसमा एउटा चाहिँ एउटा केटी एउटा थियो है, उमेर धेरै ठुलो होइन, होइन, उहाँ आमा हो। अब उहाँले चाहिँ के भन्यो भनेदेखि एकचोटि रुन्दै रुन्दै मलाई भनेको थियो, यो त्यो बेलामा मैले चार आर्य सत्यको विषयमा चाहिँ मैले धर्म प्रवचन दिएको थियो। अब उहाँ चाहिँ मेरो घरमा आएर बुद्धले जो भनेको जस्तो परिवर्तन दुःख भने चाहिँ त्यो सत्य हो भनेर चाहिँ उहाँले मलाई भन्यो। किन भन्छ कि उहाँ आफूलाई अनुभव भयो भनेको छ। कसरी भयो भनेदेखि पहिला उहाँ श्रीमान श्री के अरे श्रीमती उहाँ र श्रीमानको भित्रमा त्यो अघि भनेको जस्तो बिफोर म्यारिड बिहा नगरेको अगाडि 3 वर्ष अनि त्यो उहाँ दुईटा चाहिँ माया दया त्यस्तो भएर चाहिँ यसरी बसेको अरे। अनि पछि चाहिँ अनि उहाँ दुईटा मनमा आफ्नो आफ्नो मनमा त्यो के भन्छ विश्वास भएर अब हामी दुईटा चाहिँ बिहा गरौँ भनेर चाहिँ कुरा गरेको अरे। त्यो बेलामा श्रीमती उहाँ चाहिँ गुरु रिम्पोछेलाई धेरै मान्ने रहेछ, गुरु रिम्पोछेलाई। अनि उहाँ दुईटा चाहिँ गुरु रिम्पोछेको अगाडि गएर चाहिँ वादा गरे अरे, अब हामी आज नै अनि त्यो गर्छु के अरे छाङ्सा बिहा गर्छु अनि राम्रो गर्छु, यो जीवनमा सुखै सुख हुने चाहिँ गर्छु। त्यो मात्र नभएर अर्को जीवनमा पनि हामी सँगै बस्नु सकोस् भनेर चाहिँ त्यो प्रार्थना गरेर है, यस्तो छ अरे मनमा। अब बिस्तारै बिस्तारै उहाँ दुईटा सँगै बस्दै बस्दै गएको कारणले अब एक दिन चाहिँ श्रीमान उहाँले चाहिँ आफ्नो यो श्रीमती हुँदै हुँदै त्यो के अरे त्यो भित्र के अरे इन्टरनेटको भित्र गएर चाहिँ अनि अर्को केटीसँग चाहिँ त्यो गर्छ रहेछ अरे, कन्ट्याक्ट है, सम्पर्क गर्ने त्यस्तो भएर। अन्त पहिला चाहिँ त्यति विश्वास भएन रे, होइन, अब केही होइन होला भन्ठान्यो रे। अब त उहाँले यस्तो धेरै गरेको चाहिँ देख्यो रे। पछि उहाँ नहुँदाखेरि एक दिन चेक गरेको रे, त्यहाँभित्र त धेरै केटीहरूको फोन नम्बरदेखि लिएर त्योहरू सबै त्यहाँ छ रहेछ रे। अनि मनको भित्र चाहिँ त्यहाँदेखि शङ्का सुरु भयो अरे। त्यो भएको कारणले अनि बेलुका चाहिँ तिमी यसो यसो गर्छ रहेछ भनेर चाहिँ भनेको त उहाँले चाहिँ नमान्ने रहेछ अरे, गरेको छैन भनेर। फेरि पछि त्यो गरेको चाहिँ सबै प्रुफहरू छ अरे। फेरि भन्दै भन्दै चाहिँ नसुनेर चाहिँ अनि झगडा सुरु भयो अरे। एक दिन झगडा भयो अरे, मुखदेखि यसरी बोल खर्च दिला खचो क्याबल खर्च झगडा रे झगडा भन्छ खचो चोपा ग्यावा डिस्कस होइन, अर्को एउटा छ नराम्रो नराम्रो बोल्ने छ नि त्यो के अरे चिक्सा झगडा होस् जो होस् मुखदेखि झगडा गरेर, मुखदेखि झगडा गरेर चाहिँ 2 वर्ष झगडा गरेर है, 2 वर्ष। त्यसको पछि एक दिन आफ्नो छोराछोरी हुनु बेलामा त्यो श्रीमानले चाहिँ मुखदेखि झगडा मात्र नभएर हातले हान्यो रे। हातले हानेर चाहिँ यसरी हानेर अनि धेरै कुट्यो अरे, कुट्यो अरे, धेरै कुट्यो अरे। तर उहाँले चाहिँ हात उतापट्टि चाहिँ हानेन अरे। यसरी यसरी गरेर 2 वर्ष गयो अरे कुटेर है। अब त्यसको पछि एक दिन राम्रो गरेर सम्झी सोध्यो रे, ओहो उहाँले मलाई यति कुट्यो, अब उहाँले मलाई कुट्नु सक्यो भने म किन उहाँले नकुट्ने भन्दा अरे। अब एक दिन चाहिँ उहाँले कुट्नु बेलामा ल त्यसो भएदेखि म पनि कुट्छु भनेर चाहिँ अनि त हातले हानेर चाहिँ यस्तो झगडो भयो अरे। तर भोलि बिहान अब बाहिर जानुपर्छ नि होइन, त्यो बेलामा चाहिँ अब फेरि मनको भित्र त्यो छ रहेछ नि इज्जत भन्ने चाहिँ, यो पनि राग हो नि, रागद्वारा इज्जत जान्छ भनेर अरूले थाहा हुन्छ भनेर चाहिँ बाहिर जाँदाखेरि हात यसरी मिलेर जान्छ। फेरि घरको भित्र पस्छ होइन, तुरुन्त हात छोड्छ अरे। यस्तो भयो मान्छे भने चाहिँ केही के हो, के के सोध्छ, के के सोध्छ। यस्तो गरेर फेरि गयो अरे एक महिना, 2 महिना, एक वर्ष। एक दिन दिल्लीमा गएर श्रीमान र श्रीमती उहाँ दुईटै छ अरे। दिल्लीमा गएर एउटा आमा भन्ने एउटा रेस्टुरेन्टमा खाना खाएर उतापट्टि चाहिँ कम्प्युटरको त्यो छ अरे। फेरि श्रीमानले उहाँ देख्दैन भनेर चाहिँ कम्प्युटरमा चाहिँ अरू केटीसँग चाहिँ फेरि त्यो सम्पर्क गरेर चाहिँ त्यो गर्यो अरे। अनि श्रीमतीले चाहिँ त्यो हेरेर चाहिँ मान्छे थुप्रो छ अरे, हेरेर चाहिँ ठ्याक्कै हेरेर चाहिँ रिस आएछ उहाँलाई तुरुन्त। रिस आएर चाहिँ मुखबाट त्यो भनेर छ, तिमी यस्तो नराम्रो गरेर भनेर चाहिँ मुखबाट अलि आवाज ठुलो भएर भनेर छ। त्यो भन्ने बेलामा चाहिँ श्रीमानलाई चाहिँ रिस आएर, रिस आउनु बेलामा केही देख्दैन रहेछ नि, यताउता मान्छेहरू केही देख्दैन, रिस आएर उठेर चाहिँ यहाँ डम्बमा गालामा चाहिँ हान्यो रे, यति मान्छेको भित्र। त्यहाँदेखि त मन यति दुखेर दुखेर अनि झगडाहरू गरेर चाहिँ अनि पछि धेरै रुयो रे, रुयो रे चाहिँ अनि यसरी गरेर चाहिँ अब समय अलिकति गयो। अब पछि अन्तिममा चाहिँ श्रीमान चाहिँ अमेरिकामा जानुपर्ने रहेछ। अब उहाँले श्रीमतीलाई चाहिँ म अमेरिकामा जान्छु, तिमी पछि बिस्तारै बिस्तारै मैले तिमीलाई पनि त्यो गरेर हामी त्यहाँ सर्छु भनेर चाहिँ इन्डियादेखि अमेरिका। अब श्रीमान चाहिँ जानेको लागि केही तयार गरेछ। अब श्रीमतीले मनमा के आएछ, पहिले चाहिँ माया र दयाले नछुट्ने भन्ने छ रहेछ है, पछि त्यो कुरा चाहिँ थाहा भयो, दुःखहरू भएको कारणले ल राम्रो भयो भनेर चाहिँ मनमा आयो रे। अनि पछि भिजा मिलेर पाएर चाहिँ श्रीमान चाहिँ गयो रहेछ। अनि श्रीमती चाहिँ त्यहाँ इन्डियामा बसेर चाहिँ धेरै आनन्द भयो। अब एक दिन गुरु रिम्पोछे कहाँ गयो अरे फेरि, अनि त्यो छेम्याहरू बत्तीहरू बालेर प्रार्थना गर्यो अरे, म यो श्रीमानसँग पछिको जन्म छोडेर यही जन्ममा पनि सँगै बस्नु नहोस् भनेर प्रार्थना गरेर। अब कहाँ पुग्यो रहेछ? अघि के भन्यो, अघि प्रार्थनामा चाहिँ कस्तो रहेछ है, अहिले अन्तिममा प्रार्थना चाहिँ कस्तो रहेछ? हो, यो लाइफ स्टोरीले के देखाउँछ? परिवर्तन दुःख भने चाहिँ तर्कारको सुखलाई धेरै राग भएर चाहिँ यस्तो भयो, अब अन्तिममा यस्तोमा पुग्यो है। है, यो सत्य हो। मलाई मेरै चेला हो, मलाई रुएर यो कथाहरू चाहिँ मलाई सुनाएको हो। त्यसो कारणले मैले यहाँ के भन्न चाहन्छु भनेदेखि हामीले जीवन चलाउनुपर्छ, श्रीमान श्रीमती बच्चा सबैसँगै बस्नुपर्छ, तर धेरै रिस रागहरू चाहिँ गर्नु हुँदैन है। लिमिटमा बस्नु सक्नुपर्छ, लिमिटमा ठ्याक्कै बस्नुपर्छ, अनि अन्डरस्ट्यान्डिङ हुनुपर्छ है। अनि बुद्धले भनेकै जस्तो असल विचार असल आचरणमा बस्नुपर्छ, त्यसको माथि बुद्धको धर्म जति सक्दो गर्नुपर्छ। त्यस्तो गरेर गएदेखि हुनु चाहिँ अनि त्यो के भन्छ अधर्मको जीवनमा गएको त हो, तर आफूले ध्यान अभ्यास गरेको कारणले धर्ममा गएको पनि हुन्छ। हो, त्यसको कारणले यो चाहिँ मनमा राख्नुहोस् भनेर चाहिँ अनुरोध गर्दछु।
अब यहाँ हेर्नुहोस्, यो आमा छ नि, यो आमा चाहिँ श्रीमान श्रीमती आमा छ नि, पहिला त उहाँ आफै मात्र हो नि, अब पछि यो बिहा गरेको पछि चाहिँ सुख पाउँछ भनेर चाहिँ बिहा गरेको पछि आफ्नो लोग्ने श्रीमानको जिम्मा पनि लिनु पर्यो। अगाडि बच्चा एउटा, यहाँ बच्चा एउटा, यहाँ बच्चा एउटा, चारवटा मान्छेको अनि जिम्मा लिएर दुःख दुःखमा चाहिँ अनि त्यस्तो जानुपर्ने भएको त्यो हो। यहाँ हेर्नुहोस् है, यहाँ छ नि माया छ दायाँ छ भन्छ, पछि त्यो टुटेर चाहिँ यहाँ मार्छ होइन, त्यस्तो हुन्छ। यो श्रीमतीले श्रीमानलाई गर्ने हुन्छ, श्रीमानले पनि श्रीमतीले यस्तो गर्ने भने धेरै छ। अब सत्य कुरामा यस्तो हो भनेको। त्यसको कारणले यहाँ बुद्ध स्वयंले के भन्नु छ, never get too attach to anything, it brings suffering भनेको छ। धेरै राग नगर है, त्यसले आफूलाई दुःख पाउँछ भनेको छ हैन। त्यो सत्य कुरा हो। यहाँ अब त्यसको पछि अब यहाँसम्म चाहिँ मैले परिवर्तन दुःख भनेको विषयमा चाहिँ भनिसक्यो। अब यहाँ तेस्रो दुःखलाई चाहिँ के भन्छ? संस्कार दुःख भन्छ। संस्कार दुःख यहाँ इङ्ग्लिसमा चाहिँ के लेखेको छ? सफरिङ अफ बिइङ के अरे कन्डिसन्ड भनेर चाहिँ लेखेको छ। जोस अनि त्यो के हो भनेदेखि संसार के अरे संस्कार दुःख भन्छ। संस्कार दुःख। अब संस्कार दुःख भने चाहिँ कस्तोले भन्छ भनेदेखि यहाँ उदाहरणमा गयो भने यहाँ हेर्नुहोस्, अहिले यो छ लोकको भित्र जति दुःखहरू पाएको छ त्यो दुःख चाहिँ किन भोग्नुपर्ने हुन्छ भनेदेखि संसारमा जन्म लिएको कारणले हो। के अरे कर्म र क्लेशद्वारा संसारमा जन्म लियो भने हामीले दुःखको दुःख र परिवर्तन दुःख चाहिँ भोग्नुपर्ने हुन्छ। त्यसो कारणले दुःखको दुःख र परिवर्तन दुःखको अनि बेस भनौँ त्यो चाहिँ के हो भनेदेखि संसार के अरे संस्कार दुःख भने चाहिँ हो। अब यहाँ हेर्नुहोस् है, यहाँ अब यहाँ छ नि केवा भनेर। अब संसारमा हामीले जन्म लिइसक्यो, संसारमा जन्म लिइसकेपछि जिउ भन्ने एउटा चाहिँ हामीले पाउँछ होइन। त्यो सँगै सँगै मन भन्ने एउटा चाहिँ हामीलाई हुन्छ। अब सोध्नुहोस् त, जिउको माथि अनि जति दुःखहरू छ त्यो कसरी भएको? जिउ भएको कारणले हो नि। जिउको दुःख त जिउ भएको कारणले हो नि। मनको दुःख कसरी भएको? मन भएको कारणले हो नि। त्यसो कारणले यदि हामीलाई जिउै छैन भनेदेखि जिउको दुःख भोग्नुपर्छ? पर्दैन। यदि हामीलाई के अरे कर्म र क्लेशद्वारा भएको मन भन्ने चाहिँ छैन भनेदेखि त्यसको दुःख चाहिँ हामीले भोग्नु पर्दैन। त्यसो कारणले सांसारिक जिउ र सांसारिक मनलाई के भन्छ? संस्कार दुःख भन्छ। त्यसो कारणले संस्कार दुःख भने के हो भनेदेखि सांसारिक जिउ र सांसारिक अनि मनलाई संस्कार दुःख भने त्यो दुईटा पनि हामीले पाउने चाहिँ के हो? संसारमा के अरे जन्म लिएको कारणले हो। त्यसो कारणले बुद्धले के भन्छ, तपाईँलाई दुःखको दुःख परिवर्तन दुःखहरू चाहिँदैन भनेदेखि तपाईँले त्यो कहाँबाट आउँछ भनेदेखि संस्कार दुःखबाट आउँछ, त्यसलाई त्याग्नुपर्छ भनेको छ। अब संसार दुःख चाहिँ कहाँबाट आउँछ भनेदेखि कसरी भएको भनेदेखि संसारमा जन्म लिएको कारणले भएको। त्यसो कारणले तिमीले संसारमा जन्म लिनु हुँदैन, त्यो जन्म लिने चाहिँ तिमीले अनि के भन्छ त्याग्नुपर्छ भनेको छ। अब संसारमा जन्म लिने चाहिँ कसरी त्याग्ने?
भनेदेखि संसारमा जन्म लिनेको कारण के हो, हेतु र प्रत्यय के हो भनेदेखि कर्म र क्लेश हो। त्यसो कारणले कर्म र क्लेश चाहिँ हामीले त्याग्नु सक्यौँ भनेदेखि संसारमा जन्मै लिँदैन। त्यसो कारणले बुद्धले यो भनेको छ कुरा चाहिँ त्यो हो। अब यहाँसम्म चाहिँ यति राखौँ। अब त्यसको पछि चाहिँ यहाँ ए अले त्यो जो त कुन देम्बा त खवा त आ शम्बदिरवे चेक्तङ्गे डिग्री अरे एन्डे सानो डिग्री त छेजो ठुलो छकसम त यसो गरौँ। अब आज चाहिँ मैले तपाईँहरूलाई चार आर्य सत्यको भित्र दुःख सत्य चाहिँ मैले भने है। अब तपाईँहरूले थाहा भयो दुःख सत्य भने चाहिँ तीन किसिमको दुःखलाई चिन्नु पर्यो है त। दुःख सत्य भने के हो भनेदेखि तुरुन्त मनमा के राख्नुपर्छ, दुःखको दुःख, परिवर्तन दुःख, संस्कार दुःख, त्यो तिनवटालाई दुःखको के अरे दुःख सत्य भन्छ भनेर चाहिँ थाहा हुनुपर्छ। अब त्यो तिन पनि मैले यहाँ उदाहरण दिएर भनेको छ नि, त्यो द्वारा अनि थाहा हुनुपर्छ। जो होस्, म यहाँ यो भन्न चाहन्छु, बुद्धको चेलाले बुद्धको ज्ञानलाई थाहा हुनुपर्छ। बुद्धको चेला हो भनेर चाहिँ नाम चाहिँ लिने, तर बुद्ध थाहा छैन, बुद्धको ज्ञानलाई ध्यान नदिने, त्यो कुराहरू चाहिँ नसुन्ने, त्यसको विषयमा थाहा नभएदेखि धेरै त्यो हो के भन्छ नोक्सान हो। त्यसो कारणले बुद्धको ज्ञानलाई थाहा हुनु पर्यो। अब ज्ञानमा पनि थुप्रो नै छ। बुद्धको मूल ज्ञान चार आर्य सत्य यो हो। चार आर्य सत्य चाहिँ राम्रो गरेर चाहिँ थाहा हुनुपर्छ। अब त्यसमा दुःख आर्य सत्य मैले भनिसक्यो। अब भोलि चाहिँ समुदय सत्यको विषयमा, अब फेरि पछि निरोध जो होस्, यस पालमा नेपालीमा चार आर्य सत्य चाहिँ राम्रो गरेर तपाईँहरूलाई अनि चिनाउँछु होइन। तपाईँहरूले भने ध्यान दिएर चाहिँ राम्रो गरेर सुन्नुहोस्, पढ्नुहोस् भन्न चाहन्छु। हो ल, थुची।